नमस्कार, म जीएन शर्मा। कोशी प्रदेशका सभासदहरूले, प्रदेश सभा सदस्यहरूले आफ्नै सरकारले ल्याएको बजेटका विरुद्ध हस्ताक्षर अभियान सुरु गरेका छन्। सत्ता पक्षकै प्रदेश सभा सदस्यहरूले सरकारले ल्याएको बजेटका विरुद्ध हस्ताक्षर अभियान सुरु गरेका हुन् भने कोशी प्रदेशका मुख्यमन्त्री नेकपा एमालेका सचिव पनि हुन् हिक्मत कुमार कार्की। र चर्चामा आएअनुसार नेकपा एमालेकै केन्द्रीय सदस्य झापा क्षेत्र नम्बर 5 बाट कोशी प्रदेशमा प्रतिनिधित्व गर्ने प्रदेश सभा सदस्य होम थापाको नेतृत्वमा यो हस्ताक्षर अभियान सुरु गरेको बताइएको छ। आखिर किन गरे त आफ्नै सरकारले ल्याएको यो बजेटको विरुद्ध उनीहरू किन हस्ताक्षर अभियानसम्म पुगे त? म यहाँहरूलाई यो सम्बन्धी संक्षिप्त एउटा विवरण प्रस्तुत गर्न गइरहेको छु। कोशी प्रदेश सरकारका करिब 30 जना प्रदेश सभा सदस्यहरूले हस्ताक्षर अभियान सुरु गरेका छन् यो सरकारले ल्याएको बजेटको विरुद्धमा। सरकारले आफ्नै सांसदको असन्तुष्टि अहिले खेपिराख्नु परेको छ भनेको सत्ता पक्षकै सांसदहरूले असन्तुष्टि जनाउँदै हस्ताक्षर अभियान ल्याएका हुन् र नेतृत्व एमालेका केन्द्रीय सदस्य होमबहादुर थापाले गरेका छन् भने मुख्यमन्त्रीमा एमालेका केन्द्रीय सचिव हिक्मत कुमार कार्की रहेका छन्। र यो बजेटमा चाहिँ उनीहरूले असन्तुष्टि जनाउनु पर्ने कारण चाहिँ विशेष गरेर मन्त्रीहरूले आफ्नै निर्वाचन क्षेत्रमा अत्याधिक बजेट केन्द्रित गरेको उनीहरूको आरोप छ र अन्य प्रदेश सभा सदस्यका सिफारिस गरिएका योजनाहरू त्यहाँबाट हटाइएको दावी गरिएको छ। एमाले केन्द्रीय सदस्य तथा झापा 5 का प्रदेश सभा सदस्य होम थापाको नेतृत्वमा यो अभियान सुरु गरेको बताइएको छ र यसभन्दा अगाडि प्रत्यक्ष निर्वाचित सांसदलाई 4 करोड बराबरका योजना सिफारिस गर्ने सहमति भएको र समानुपातिकका सांसदलाई 2 करोड बराबरको योजना दिने सहमति बनाइएको भनिएको छ। तर अन्तिममा बजेटमा धेरै योजना काटिएको बताइएको छ। सांसदहरूको मुख्य आरोप रातो किताब सार्वजनिक भएपछि धेरै योजना पनि परिवर्तन भएका भन्ने रहेको छ। मन्त्रीहरूले आफ्नै क्षेत्रमा बजेट थपे, कतिपय निर्वाचन क्षेत्रमा निर्वाचन क्षेत्र पूर्ण रूपमा उपेक्षित भएको उनीहरूको आरोप छ। बजेट पुनर्लेखन नभए के हुन्छ त भन्ने एउटा प्रश्न पनि अहिले आएको छ। असन्तुष्ट सांसदहरूले बजेट पारित हुन नदिने चेतावनी दिएका छन्। बजेट असफल भए सरकार स्वतः सङ्कटमा पनि पर्ने देखिन्छ, किनभने आफ्नै सरकारले, कोशी प्रदेश सरकारले ल्याएको यो बजेटका विरुद्ध सत्तारूढ भनौँ न, कोशी प्रदेशमा एमाले नेतृत्व र काङ्ग्रेसको पनि नेतृत्वको सरकार छ, उनीहरू आफ्नै सांसदले लगाएको यो आरोप सरकारले खेपिराख्दा यसै पनि सरकारलाई प्रश्न उठ्छन्, अलिकति सङ्कट त आउँछ नै। र सरकारभित्रै यो एक खालको असन्तुष्टि भनौँ न जन्मिएको छ र विपक्षले होइन आफ्नै गठबन्धनका सांसद चाहिँ एक ढङ्गले भन्दा यो विद्रोहमा आएका छन्। एमाले र काङ्ग्रेस दुवै दलका सांसद अभियानमा भनेको यो हस्ताक्षर अभियानमा लागेको देखिन्छ र सबैभन्दा बढी यसमा चाहिँ उनीहरूले ल्याइएको बजेटप्रति नै असन्तुष्टि जनाउँदै आएका छन्। र यो कोशी प्रदेशको नेतृत्वलाई हेर्ने हो भने मुख्यमन्त्री कार्यालय एमालेको नेतृत्व मुख्यमन्त्री, आन्तरिक मामिला तथा योजना, कानुन, सामाजिक विकास, खानेपानी तथा सिँचाइ र काङ्ग्रेसमा भौतिक पूर्वाधार, स्वास्थ्य, वन, पर्यटन तथा वातावरण, उद्योग र कृषि यसरी रहेको छ भनेदेखि अब यो बजेट यसरी ल्याउँदै गर्दाखेरि चाहिँ आफ्नै पार्टीका सांसदहरू असन्तुष्ट भएर पहिला गरिएको एउटा एग्रिमेन्टको विपरीत चाहिँ सरकारले बजेट ल्याएको भन्ने भनौँ न असन्तुष्ट सांसदहरूको आरोप रहेको छ। र यो विवाद केवल बजेटसँगको बाँडफाँडको विषय मात्र अहिले देखिएको छैन। सत्ता गठबन्धनभित्र समन्वयको अभाव, मन्त्रीहरूको कार्यशैलीप्रतिको असन्तुष्टि र शक्ति सन्तुलनको सङ्घर्ष एकैपटक सत्तामा आएको सङ्केत पनि देखिन्छ। यदि सरकारले असन्तुष्ट सांसदहरूको माग सम्बोधन गर्न सकेन भने बजेट पारित प्रक्रियादेखि सरकारको स्थायित्वसम्म गम्भीर राजनैतिक चुनौती उत्पन्न हुन सक्ने पनि देखिन्छ, किनभने सत्ता पक्षकै करिब 30 जना सांसदहरूले चाहिँ यसमा असन्तुष्टि जनाइरहेका छन्। यसमा एमालेका सांसदहरू पनि रहेका छन् र काङ्ग्रेसका सांसदहरू पनि रहेका छन् र एमालेका मुख्यमन्त्री रहेका छन् भने अब चर्चामा आएअनुसार एमालेकै केन्द्रीय सदस्य होमबहादुर थापाले यसको नेतृत्व गरेको भन्ने विषय बाहिर आएको छ र 30 भन्दा बढी सांसदहरूको असन्तुष्टिलाई सामान्य मान्न पनि सकिँदैन। यो एक ढङ्गले भन्दाखेरि गठबन्धनभित्रकै पनि एउटा उकुस मुकुस र आफ्नै पार्टीभित्र पनि एउटा असन्तुष्टि नै हो भनेर भन्न सकिन्छ। अब हेरौँ आउने दिनमा कोशी प्रदेश सरकारले ल्याइएको यो बजेटलाई कसरी पुनर्लेखन गर्छ अथवा कसरी यसलाई सच्याएर लान्छ त्यो त हेर्न बाँकी छ। तर मुख्य गरेर सत्तामै रहेका सत्तारूढ दलकै सांसदहरूले पहिला गरिएको जुन खालको एउटा चाहिँ प्रतिबद्धता थियो बजेट आउनु पूर्व गरिएको, त्यो प्रतिबद्धता चाहिँ सरकारले पालना नगरेको, यसमा चाहिँ प्रत्यक्ष निर्वाचित सांसदलाई 4 करोड बराबरका योजना सिफारिस गर्ने, समानुपातिक सांसदलाई 2 करोड बराबरका योजना दिने सहमति भए पनि तर अन्तिममा बजेटमा धेरै योजना काटिएको र विशेष गरेर मन्त्रीहरूले नै आफ्नो निर्वाचन क्षेत्रमा यो बजेट लगेको भन्ने हस्ताक्षरकर्ताहरूको भनौँ न आरोप रहेको छ। अब कोशी प्रदेश सरकारले यसलाई कसरी लिन्छ र आफ्नै सांसदहरूबाट आएको यो असन्तुष्टिलाई प्रदेश सरकारले विशेष गरेर मुख्यमन्त्री र सम्बन्धित मन्त्रालयका मन्त्रीहरूले कसरी सम्बोधन गर्छन् यो भने हेर्न पर्छ नै।